नमस्कार, रेडियो कार्यक्रम समृद्ध सिलिचोङको 51औं श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्छु। म ध्यान कुलुङ। यो कार्यक्रम सिलिचोङ गाउँपालिकाको आफ्नै रेडियो कार्यक्रम हो। यस कार्यक्रममा सिलिचोङ गाउँपालिकामा हुने गरेका गतिविधिहरू तथा क्रियाकलापहरू आम श्रोतामाझ प्रस्तुत गर्छौं। यो कार्यक्रम मार्फत सिलिचोङ गाउँपालिकाले पालिकाको समृद्धिका लागि गरिरहेको कार्यहरूको बारेमा समेत जानकारी प्रस्तुत गर्छौं। कार्यक्रममा गाउँपालिका कार्यालय र जनप्रतिनिधिहरूको मात्र नभएर आम नागरिक तथा सेवाग्राहीको समेत आवाज समेट्छौं। त्यस्तै स्थानीय नागरिकहरूको जनजीविकाका विषयहरू पनि यो कार्यक्रममा प्रस्तुत गर्दै आएका छौं। नागरिक, स्थानीय सरकार र सरकारवालाहरूलाई जोड्ने उद्देश्यका साथ उत्पादन र प्रसारण गरिएको यो कार्यक्रममा तपाईँ पनि प्रत्यक्ष रूपमा सहभागी हुन सक्नुहुनेछ। गएको कार्यक्रममा नियमित स्तम्भहरूसँगै सिलिचोङ गाउँपालिका 2 बाला र 5 याफुमा सञ्चालन गर्न लागि बङ्गुर पालन पकेट कार्यक्रमको बारेमा एक रिपोर्ट र चैत्र 18 गतेबाट पालिकामा सुरु गरिएको निशुल्क आँखा शिविरको बारेमा स्वास्थ्य शाखा प्रमुख दिपेन्द्र कुलुङसँग गरिएको कुराकानी प्रस्तुत गरेका थियौं। आजको कार्यक्रममा भने सिलिचोङ गाउँपालिका र खाँदबारी स्थित तेजरत्न आँखा तथा कान उपचार केन्द्रको सहकार्यमा सम्पन्न भएको निशुल्क मोतियाबिन्दुको शल्यक्रिया सहितको शिविरको प्रभावकारिता सम्बन्धी रेडियो रिपोर्ट र सिलिचोङ गाउँपालिका 2 बाला र 5 याफुमा सञ्चालन गर्न लागि बङ्गुर पालन पकेट कार्यक्रमको बारेमा एक रिपोर्ट र गाउँपालिका प्रमुख रामबहादुर कुलुङ नेतृत्वको टोली संघीय राजधानी काठमाडौँ पुगेर विभिन्न मन्त्रालयहरूमा गरिएको मागहरूको बारेमा गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। त्यस्तै नियमित स्तम्भहरू सिलिचोङ साप्ताहिक गतिविधि र साताको प्रश्न पनि राख्नेछौँ। कार्यक्रम समृद्ध सिलिचोङमा सिलिचोङ गाउँपालिकाले सञ्चालन गर्ने कार्यक्रम तथा योजनाहरूसँग सम्बन्धित गतिविधिहरू समाचारको रूपमा प्रस्तुत गर्दै आएका छौँ। त्यस्तै सिलिचोङ गाउँपालिकामा भए गरेका कार्यक्रमहरूको जानकारी पनि यस स्तम्भमा प्रस्तुत गर्छौँ। अब प्रस्तुत छ उक्त गतिविधिहरू समेटिएको सिलिचोङ साप्ताहिक गतिविधि सहकर्मी विमला गुरुङबाट।
सिलिचोङ गाउँपालिका र तेजरत्न आँखा तथा कान उपचार केन्द्र खाँदबारीको सहकार्यमा सिलिचोङ गाउँपालिकामा निशुल्क आँखा शिविर सम्पन्न भएको छ। शिविरबाट मोतियाबिन्दु भएका 54 जनाको निशुल्क शल्यक्रिया समेत गरिएको छ। पालिकाका 5वटै वडाहरूमा आँखा परीक्षण गरी मोतियाबिन्दु भएकाहरूको बाला स्वास्थ्य चौकीमा शल्यक्रिया गरिएको हो। यस सम्बन्धी विस्तृत विवरणहरू सहितको रेडियो रिपोर्ट केही बेरमा प्रस्तुत गर्नेछौँ। सिलिचोङ गाउँपालिकाको अगुवा विद्यालय सगरमाथा माध्यमिक विद्यालय तामकुले 63औं वार्षिक उत्सव तथा अभिभावक दिवस मनाएको छ। विद्यालयले विभिन्न कार्यक्रमको आयोजना गरी गत शनिबार दिवस मनाइएको हो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष संयोगान्त कुलुङको अध्यक्षतामा आयोजित कार्यक्रमको प्रमुख अतिथि गाउँपालिका अध्यक्ष रामबहादुर कुलुङ रहनु भएको थियो। दिवसको अवसरमा खेलकुद प्रतियोगिताको आयोजना गरिएको थियो। छात्रा छात्र भलिबल खेलकुद प्रतियोगिता र प्रतियोगितात्मक सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको विद्यालयका प्रधानाध्यापक नरबुङ राईले जानकारी दिनुभयो। कार्यक्रममा अभिभावकहरू बीचमा समेत मनोरञ्जनात्मक खेल खेलाइएको थियो। पुरुष अभिभावकहरूलाई डोरीतान र महिला अभिभावकहरूलाई म्युजिकल चेयर प्रतियोगिता राखिएको प्रधानाध्यापक राईले जानकारी दिनुभयो। 6 देखि 59 महिनासम्मका बालबालिकाहरूलाई भिटामिन र जुकाको औषधि खुवाइने भएको छ। पालिकाका टोल टोलमा स्वास्थ्य स्वयंसेविकाहरू मार्फत उक्त औषधि खुवाइने भएको हो। सोही दिन बालबालिकाहरूको कुपोषणको अवस्था समेत परीक्षण गरिने सिलिचोङ स्वास्थ्य शाखाका एचए दिपेश कुलुङले जानकारी दिनुभयो। उहाँका अनुसार उक्त दिन बालबालिकाहरूको देब्रे पाखुरामा MUAC मिटरले नापिनेछ। यसरी नाप्दा 11.5 सेन्टिमिटर भन्दा कम पाखुराको मोटाई भएकोलाई कुपोषित बच्चा घोषणा गरिन्छ। कुपोषित बालबालिका पाइए RUTAS नामको पोसिलो खाना खुवाइनेछ। प्याकेटमा उपलब्ध उक्त खानाले कुपोषण हटाइने एसए कुलुङले जानकारी दिनुभयो। बालबालिकाको स्वास्थ्य अवस्थाको समेत परीक्षण गरिने भएकोले यस पटकको खोपमा कुनै पनि बालबालिका छुट्न नहुने समेत कुलुङले बताउनुभयो। वैशाख 3 गतेबाट सुरु हुने जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगितामा सिलिचोङबाट सहभागी नहुने भएको छ। आयोजक जिल्ला खेलकुद विकास समिति र सिलिचोङ शिक्षा तथा खेलकुद शाखा बीच समन्वयको कमीका कारण प्रतियोगितामा सहभागी नहुने भएको हो। जिल्ला खेलकुद विकास समितिले सहभागिता सम्बन्धी अस्पष्ट जानकारी दिएकोले सिलिचोङबाट कुनै पनि विद्यालय सहभागी नहुने शिक्षा शाखा प्रमुख बुद्धि कुलुङले जानकारी दिनुभयो। जिल्ला स्तरीय प्रतियोगितामा सबै खेलका विजेता र उपविजेता सहभागी हुन पाउने व्यवस्था कार्यविधिमा उल्लेख छ। सोही अनुसार आफूहरूले तयारी गरिए पनि पछिल्लो समय विजेता मात्र सहभागी हुने वा उपविजेता समेत सहभागी हुने भन्ने विषयमा अन्यल भएपछि दुवै टिम सहभागी नहुने निर्णय गरिएको कुलुङले जानकारी दिनुभयो। सहभागीहरूको व्यवस्थापन लगायतका विषयमा बेलामा जानकारी नभएको कुलुङको भनाइ छ।
श्रोता, अहिले सुन्नुभयो सिलिचोङ साप्ताहिक गतिविधि। सिलिचोङ गाउँपालिका र खाँदबारी स्थित तेजरत्न आँखा तथा कान उपचार केन्द्रको सहकार्यमा मोतियाबिन्दुको निशुल्क शल्यक्रिया सहितको आँखा शिविर सञ्चालन गरिएको थियो। उक्त शिविरबाट 1000 भन्दा बढी स्थानीयले लाभ लिएका छन्। यस सम्बन्धी सहकर्मी खेवाहाङ मेवाहाङले एक रिपोर्ट तयार गर्नुभएको छ। अब सुनौ उक्त रिपोर्ट।
सिलिचोङ गाउँपालिकामा नै पहिलो पटक निशुल्क शल्यक्रिया सहितको आँखा शिविर सञ्चालन गरिएको छ। विशेष गरी मोतिया बिन्दुलाई लक्षित गरी पाँचवटै वडामा नागरिकहरूको आँखा परीक्षण गरिएको हो। आँखा शिविर सञ्चालनको क्रममा पालिकाभित्र 60 जनामा मोतिया बिन्दु रहेको पाइएको थियो। त्यसमध्ये 54 जनाको निशुल्क शल्यक्रिया गरिएको छ। गाउँपालिकाको वडा नम्बर 2 बालाको बाला स्वास्थ्य चौकीमा शल्यक्रिया गर्न अरूको सहारामा आएकाहरू आफ्नै आँखाले देखेर घर फर्कन पाउँदा खुसी व्यक्त गरेका छन्। आँखाका शल्यक्रिया गरेका सिलिचोङ 2 का रामकुमार कुलुङ र हिमाल राई।
आँखा त देख्छु, के देख्छु, वर्ष दिन त त्यसै लडेर बसेको।
त्यसै लडेर अहिले कस्तो लागिरहेछ त आँखा देखिसके पछाडि?
अहिले त अब भोलि पर्सि त उहिलेको जमानामा फिर्छ कि हजुर जस्तो लाग्छ। देखिन्छ अझै दुख्नु पनि छोड्यो अब बिस्तार बिस्तार।
खटियाउने कर्मचारीहरूलाई र हाम्रो सिलिचोङ गाविसको हाम्रो अध्यक्षज्यू, हाम्रो वडाको वडाध्यक्षज्यू र सम्पूर्ण हाम्रो बाला स्वास्थ्य चौकीको काम गर्ने कर्मचारीज्यूहरूलाई धन्यवाद।
चैत्र 18 गतेबाट सिलिचोङ गाउँपालिका र खाँदबारी स्थित तेजरत्न आँखा तथा कान उपचार केन्द्रको सहकार्यमा निशुल्क शिविरको आयोजना गरिएको हो। शिविरमा वडागत रूपमा पाँचवटै वडामा विभिन्न क्याम्प बसी आँखा परीक्षण गरिएको थियो। 1000 जना बढीको निशुल्क परीक्षण गरी 54 जनाको निशुल्क शल्यक्रिया समेत भएको थियो। मोतिया बिन्दुको शल्यक्रिया गर्न हजारौं रुपियाँ खर्च गरेर टाढाको अस्पताल जानुपर्ने बाध्यता टरेकोले शिविर उपलब्धिमूलक रहेको स्वास्थ्य शाखा प्रमुख दिपेन्द्र कुलुङको दाबी छ।
मोतीबिन्दुले चाहिँ ग्रसित बिरामीहरूको सफल शल्यक्रिया भएको छ, जसले गर्दाखेरि त्यहाँको ती 54 जना आँखाका रोगी, आँखाका मोतीबिन्दुको चाहिँ रोगी आमा दिदी बहिनीहरूले चाहिँ एउटा चाहिँ नयाँ जीवन पाए जस्तो, एउटा नयाँ संसार देख्दाखेरि उहाँहरू यति खुसी पनि हुने त्यो खालको चाहिँ हामीले यसपटक चाहिँ थोरै लगानीमा धेरै त्यहाँनिर उपलब्धि भएको भन्ने महसुस भएको छ।
शिविरमा 1000 जना भन्दा बढीले आँखा जचाएका छन् भने हेल्पिङ ह्यान्ड सङ्खुवा सभाको सहयोगमा 50 वर्षभन्दा माथिका 500 जनालाई निशुल्क चस्मा वितरण गरिएको छ। जिल्लाकै दुर्गम गाउँमा पुगेर सेवा गर्न पाउँदा आफूहरू अत्यन्तै खुसी भएको तेजरत्न आँखा तथा कान उपचार केन्द्र खाँदबारीका प्रमुख क्षितिज बरालले प्रतिक्रिया दिनुभयो।
अब ठाउँले पनि हाम्रो सङ्खुवासभा पनि दुर्गमै हो। अझै हामी दुर्गम ठाउँमा जाँदाखेरि चाहिँ कस्तो खालको अनुभव भएको छ भन्दाखेरि चाहिँ त्यहाँनिर जस्तो यहाँनिर मात्रै हामीले शिविर सञ्चालन गरेको भए त्यो 54 जनामा 54 जनालाई हामीले आँखा देखाउन सक्ने स्थिति हुँदैन थियो।
तर त्यहीँ गएर हामीले चाहिँ जो आँखा देख्न सक्नुहुन्न, जसलाई आँखा अपरेसन गर्न जरुरी थियो, उहाँहरूले जतिजनाले देख्नुभयो सबैले मजाले देखेर जानुभएको छ। उहाँहरूलाई दृष्टि फर्काउनु पाउँदाखेरि हामीलाई एकदमै धेरै खुसी लागेको।
स्थानीय तहले दात्री संस्थाहरूसँग समन्वय गरेर सेवा प्रवाह गर्दा नागरिकहरू प्रत्यक्ष लाभान्वित हुने उदाहरण हो यो आँखा शिविर। आँखाको मात्र नभएर अन्य स्वास्थ्य सेवाहरूको पनि यसरी नै निशुल्क शिविर सञ्चालन गर्न सके स्थानीय नागरिकहरू लाभान्वित हुने थिए। रेडियो कार्यक्रम समृद्ध सिलेचोङका लागि खेवाहाङ मेवाहाङको रिपोर्ट।
स्थानीय पालिकाहरूको विकासका लागि गाउँपालिकालाई दिइएको बजेट पर्याप्त हुँदैन। त्यसो त कतिपय योजना तथा कार्यक्रमहरू साझेदारीमा समेत सम्पन्न गर्नुपर्ने हुन्छ। स्थानीय तहमा आइपर्ने विभिन्न समस्याहरूको बाधा अड्काउ फुकाउको केन्द्र समेत संघीय सरकारलाई नै मानिन्छ। त्यसैले स्थानीय तहका प्रमुख तथा जनप्रतिनिधिहरू र कर्मचारी प्रशासकहरू संघीय सरकारसँग पुगिरहेका हुन्छन्। हालै गाउँपालिकाका अध्यक्ष रामबहादुर कुलुङ, कार्यपालिका सदस्य नरभूपाल मेवाहाङ लगायतको टोली संघीय सरकारका मन्त्रालयहरूमा पुगेर विभिन्न माग तथा कार्यहरू सम्पन्न गरेर फर्किनु भएको छ। सो क्रममा के कस्ता माग तथा कार्यहरू भए लगायतका विषयमा हामीले पालिकाका अध्यक्ष कुलुङसँग कुराकानी गरेका छौँ। अध्यक्षज्यू, कार्यक्रम समृद्ध सिलिचोङमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद ध्यान सर।
यो पटक काठमाडौँ गएर फेरि पनि विभिन्न मन्त्रालयहरूको चाहिँ ढोका ढकढक्याउने काममा तपाईँ व्यस्त रहनुभयो लगभग एक हप्तासम्म। योभन्दा अगाडि पनि जानुभएको थियो तपाईँहरू विभिन्न योजना तथा मागहरू राख्दै राख्दै। यो पटक चाहिँ अघिल्ला मागहरूलाई फलोअप गर्ने गरी पनि र नयाँ कामको लागि पनि भनेर भन्नुभएको थियो। जाँदै गर्नुहुँदाखेरि खास के कस्ता मागहरू राख्नुभयो, अघिल्लो गरिएका मागहरूको फलोअप कसरी गर्नुभयो, यो विषयमा बताइदिनुहोस् न।
वास्तवमा ध्यान सर, हामी पहिलो नम्बर चाहिँ यो सिलिचोङ गाउँपालिकाको जुन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 7 गतेदेखि 9 गतेसम्ममा चाहिँ तालिममा बोलायो। त्यो तालिममा हामी प्रमुख प्रशासकीय अधिकृत, गाउँपालिका अध्यक्ष लगायत हाम्रो कार्यपालिका सदस्यहरू केही सहभागिता भयो र त्यो हाम्रो चाहिँ 9 गतेको चाहिँ हाम्रो विशेष गरी तालिम सम्पन्नपछि हामीले चाहिँ विशेष गरी हाम्रो सिलिचोङ गाउँपालिकाको विगत समयदेखि नै हाम्रो यो पहिरो पीडितहरूलाई जग्गा प्रदान गर्ने विषयमा विशेष गरी अहिले नयाँ संरचना अनुसारको चाहिँ अहिले उहाँहरूले पीडितहरूले राहत दिलाउनका लागि एउटा सरकारले एउटा मापदण्ड बनाएको छ र यो मापदण्ड पालना गर्नका लागि हामीले चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण तथा चाहिँ गृह मन्त्रालयबाट चाहिँ विशेष गरी यो भूगर्भविदहरू ल्याएर त्यहाँ सम्बन्धित हामीले चाहिँ जग्गा दिलाउने ठाउँहरूको चाहिँ अध्ययन अवलोकन गरेर चाहिँ उहाँहरूको चाहिँ यो प्रतिवेदन पश्चात मात्रै हामीले चाहिँ जग्गा प्रदान गर्नुपर्ने भएको हुनाले हामीले चाहिँ यो भूगर्भविद चाहिँ अब 3 दिनभित्रमा आउने, आजै पनि चाहिँ हाम्रो अब जिल्ला प्रशासनको प्रमुखज्यूसँग सम्पर्क भयो र 3 दिनभित्रमा यो चाहिँ भूगर्भविदहरू आउने कुरा उहाँले जानकारी गराउनु भएको छ र यो चाँडै काम अगाडि बढ्छ। र दोस्रो कुरामा अब हाम्रो चाहिँ सङ्घीय मामिलाबाट चाहिँ हाम्रो 5 बेडको हस्पिटल अहिले हाम्रो चाहिँ सिलिचोङ गाउँपालिकामा स्वीकृत भएको छ। यसमा चाहिँ हामीसँग अहिले तत्काल 7 रोपनी जग्गा छ हस्पिटल तामकु प्राथमिक स्वास्थ्य केन्द्रको नाममा र अहिले चाहिँ नर्म्स के आएको छ भने हस्पिटल निर्माणको लागि 9 रोपनी जग्गा हुनुपर्ने र अहिले चाहिँ हाम्रो यो हस्पिटललाई त्यही चाहिँ हाम्रो सिलिचोङ समाज विकास क्लबबाट केही चाहिँ अब 2 रोपनी जति थप निःशुल्क रूपमा जग्गा दिने हुँदाखेरि हाम्रो सङ्घीय मन्त्रालयबाट चाहिँ स्वीकृति ल्याउनु पर्ने भएको हुनाले यो स्वीकृति पनि हामी लिएर आएका छौँ। र अर्को विषय चाहिँ यो सङ्घीय मामिला अन्तर्गत नै हाम्रो स्थानीय तहहरूमा हाम्रो चाहिँ नि धेरै कर्मचारीहरू जुन नेपाल सरकारले विभिन्न चाहिँ लोकसेवा आयोग खुलाए तापनि हाम्रो गाउँपालिकामा स्थानीय तह धेरै सङ्ख्या भएको हुनाले चाहिँ हाम्रो यो पहिलो लटमा हाम्रो चाहिँ कर्मचारीहरू परेन र हाम्रो दोस्रो लटको जुन कर्मचारी दिने कुरामा के हुँदैछ त भनेर हामीले फलोअप गर्न जाँदा हाम्रो चाहिँ कार्यपालिका सदस्य नरुपाल राई, मेनुका राई र म लगायत सम्पूर्ण हाम्रो सिलिचोङ काठमाडौँ समन्वय समितिका केही पदाधिकारीहरूसँग हामी गएर चाहिँ हाम्रो यो कर्मचारीको विषयमा के हुँदैछ त भन्ने कुरामा हाम्रो विशेष गरी ध्यान आकर्षण गरायौँ। र त्यसो हुँदाखेरि हाम्रो त्यहाँको चाहिँ मुख्य हाम्रो सङ्घीय मामिलाका सचिवज्यूबाट के कुरा प्राप्त भयो भने अब सबै कर्मचारी व्यवस्थापनको लागि प्रदेश लोकसेवा आयोगलाई हामीले चाहिँ जिम्मा दिइसकेका छौँ र प्रदेश लोकसेवा आयोगमा चाहिँ अब तपाईँहरूले कर्मचारी माग गर्नुपर्छ र त्यहाँबाट तपाईँको चाहिँ सबै गाउँपालिकाहरूमा स्थानीय तहहरूमा चाहिँ दरबन्दी अनुसारको कर्मचारी फुलफिल हुन्छ भनेर हामीलाई आश्वासन दियौँ। र हामीले चाहिँ गाउँपालिकाको तर्फबाट प्रमुख प्रशासकीय अधिकृत र सिलिचोङ गाउँपालिकाको अध्यक्षको हस्ताक्षर गरेर जम्मा हाम्रो चाहिँ 29 जना कर्मचारीहरूको मागको विषयमा चाहिँ हामीले प्रदेश लोकसेवा आयोगलाई हामीले दिइसकेका छौँ। र अब चाँडै मात्रामा अब प्रदेश लोकसेवा आयोगको पनि गठन प्रक्रियाहरू अगाडि बढिसकेको हुनाले चाहिँ पक्कै पनि हाम्रो गाउँपालिकालाई आवश्यकता मात्रामा कर्मचारीहरू चाँडै चाहिँ अब प्रदेश लोकसेवा आयोगले पठाउनुहुनेछ भन्ने कुरा चाहिँ हामीलाई सङ्घीय मामिलाबाट चाहिँ हामीलाई यो जानकारीहरू चाहिँ गराउनु भएको छ।
भनेपछि अब चाहिँ कर्मचारी आउँदाखेरि प्रदेश लोकसेवा अन्तर्गतबाट चाहिँ आउने हो भन्ने कुरा गर्नुभयो। कहिलेतिर हुने त्यस्तो केही छाँटकाँट पाउनुभयो तपाईँले?
अब विशेष गरी अब अहिले सरकारको पनि केही अलिकति डामाडोल भएको हुनाले केही चाहिँ अब सरकार सचिँदै गएपछि केही सुधारात्मक भएपछि अब यस आर्थिक वर्षमा चाहिँ प्रदेश लोकसेवा आयोगले चाहिँ अब कर्मचारीको विज्ञापन गरेपछि यो विज्ञापन पछि चाहिँ अब आउँछ भन्ने कुरा चाहिँ जानकारी गराउनु भएको छ।
अब अघि तपाईँले सुरुमै भन्नुभयो यो चाहिँ सिसुवा खोला पहिरो पीडितहरूको लागि चाहिँ जग्गा व्यवस्थापन गरियो, त्यसमा चाहिँ भूगर्भविदहरूको अध्ययन प्रतिवेदन चाहिन्छ, त्यसको लागि भूगर्भविदहरू चाहिँ आउँदैछन् भनेर भन्नुभयो। अब आए पछाडि उहाँहरूले चाहिँ के गर्नुहुन्छ र कहिले त्यहाँका स्थानीयहरूले चाहिँ आफ्नो घर बनाउने अथवा पुनर्स्थापन गराउने वातावरण कहिलेसम्म बन्छ होला?
अब ध्यान सर, विशेष गरी अहिले हाम्रो सिलिचोङ गाउँपालिकामा जुन माथिल्लो हाम्रो चित्रेमा 29 घर परिवारको लागि चाहिँ जग्गा व्यवस्थापनको लागि 30 रोपनीको कुरा भएको छ र अब चाहिँ यो 30 रोपनी जग्गा चाहिँ त्यहाँ बस्ती बसाउन लागि उपयुक्त छ छैन भन्ने प्रतिवेदन भूगर्भविदले दिनुपर्ने रहेछ। त्यसपछि हाम्रो यो चेप्चेवाका लागि बखलटुममा हामीले चाहिँ 8 रोपनी जग्गाको चाहिँ अब कुरा गरेका छौँ, किटानी गरेका छौँ र अब यो बखलटुममा त्यहाँ बस्ती बसाउन योग्य छ छैन भनेर चाहिँ खालको भूगर्भविदहरूले चाहिँ यहाँ चाहिँ उपयुक्त छ भनेर एउटा प्रतिवेदन दिएपछि हामीले चाहिँ तत्कालै उहाँहरूले चाहिँ एक हप्ताभित्रमा आफ्नो प्रतिवेदन राय पेश गर्नुहुन्छ। त्यसपछि चाहिँ हाम्रो गाउँपालिकाले तत्काल यो वैशाख महिनाभित्रमा चाहिँ जुन हाम्रो सम्बन्धित पीडित पहिरो पीडितहरूलाई चाहिँ हामीले उहाँहरूको नाममा चाहिँ जग्गा दिने काम हामी अगाडि बढाउँछौँ।
हस्, यो काठमाडौँ यात्रा त्यस पछाडि सिलिचोङको लागि गरिएको प्रयासको बारेमा यहाँले जानकारी गराउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। ध्यान सर।
कार्यक्रममा अब अर्को स्तम्भ साताको प्रश्न राख्ने बेला भएको छ। यो नियमित स्तम्भमा हामीले एक प्रश्न सोध्दै आएका छौँ। सो प्रश्नको जवाफ मिलाउनेहरूमध्ये गोला प्रथाबाट छनौट गरी एकजनालाई 100 रुपैयाँको रिचार्ज ब्यालेन्स उपलब्ध गराउँदै आएका छौँ। सुरुमा गत साता सोधिएको प्रश्न र उत्तरको कुरा गरौँ। गत साता सोधिएको प्रश्न थियो, सिलिचोङ गाउँपालिकामा सिलिचोङ राष्ट्रपति कप खेलकुद प्रतियोगितामा कतिवटा विद्यालयहरू सहभागी हुँदैछन्? यो प्रश्नको सही जवाफ थियो विकल्प नम्बर 3 6वटा। यो प्रश्नको जवाफ भने 20 जना श्रोताहरूले पठाउनु भएको छ। सही जवाफ 16 जनाले मात्र मिलाउनु भएको छ। सही जवाफ मिलाउनेहरूमध्ये गोला प्रथा गर्दा छनौटमा पर्नु भएको छ हस्त लिम्बू, बाह्रविसे बजार, सभापोखरी गाउँपालिका, सङ्खुवा सभा। हस्तजी, तपाईँले जित्नु भएको 100 रुपैयाँको ब्यालेन्स तपाईँको नम्बरमा पठाइदिनेछौँ। अब यो साताको लागि प्रश्न सुन्नुहोस् र जवाफ पठाउनुहोस्। यो साताको लागि प्रश्न यस प्रकारको छ। बङ्गुर पकेट कार्यक्रम सञ्चालनका लागि सिलिचोङ 5 याफुमा कतिवटा समूह गठन गरिएको छ? याद गर्नुहोस्, बङ्गुर पकेट कार्यक्रम सञ्चालनका लागि सिलिचोङ 5 याफुमा कतिवटा समूह गठन गरिएको छ? विकल्पहरू 1 3वटा, 2 4वटा, 3 5वटा र 4 6वटा। यी विकल्पहरूमध्ये कुन नम्बरको जवाफ सही हो छानेर पठाउन सक्नुहुनेछ। जवाफ पठाउनको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र समृद्ध सिलिचोङको छोटो रूप यस यस लेख्नुहोस्, एक स्पेस दिनुहोस् र प्रश्नको सही जवाफ कुन नम्बरमा छ त्यो नम्बर लेखेर आफ्नो नाम ठेगाना समेत लेखी 9816300999मा पठाउनुहोला। जवाफ पठाउने नम्बर पुनः सुन्नुहोस्, 9816300999। तपाईँले युट्युबमा राखिएको कार्यक्रमको कमेन्ट लेख्ने ठाउँमा समेत यो प्रश्नको जवाफ दिन सक्नुहुनेछ। आजको कार्यक्रम समृद्ध सिलिचोङको निर्धारित समय सकिनै लागेको छ। आजको कार्यक्रम सुनिसकेपछि कार्यक्रम सम्बन्धी कुनै प्रतिक्रिया तथा सुझावहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रमबाट सम्पूर्ण कार्यक्रम उत्पादन टोलीसँगै म प्रस्तोता ध्यान कुलुङ पनि आज्ञा चाहन्छु। नमस्कार।